सो हेलो नमस्ते फ्युचर इन्जिनियर्स, के छ हालखबर, ठिक छ हैन? ओके, आजको भिडियोमा चाहिँ हामी सर्किट कम्बिनेसनको बारेमा पढ्दैछौँ र यो हाम्रो प्रिभियस भिडियोको कन्टिन्युएसन पार्ट हो। यसमा चाहिँ हामीले सिरिज र प्यारलल कम्बिनेसनको बारेमा पढ्छौँ एन्ड फर्दर मोर हामी चाहिँ किर्चफ्स ल र अनि त्यस पछाडि लिनियरिटी अफ सर्किट पनि त्यसको बारेमा पनि डिस्कस गर्छौँ है। सो एउटा सर्किट चाहिँ कसरी बन्छ, सर्किटको कम्बिनेसन के के हुन सक्छन् भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न जाँदैछ आज। So let's move on to the topic. आजको टपिकमा चाहिँ हामी सर्किट कम्बिनेसनको बारेमा पढ्दैछौँ र कस्तो कस्तो कम्बिनेसन चाहिँ हामीले एउटा सर्किटमा बनाउन सक्छौँ भन्ने कुरा चाहिँ बुझ्छौँ। र त्योभन्दा पहिला फर्स्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सर्किट भनेको चाहिँ के हो? सर्किट भनेको चाहिँ इलेक्ट्रोनलाई अथवा करेन्टलाई फ्लो गर्नको लागि चाहिने एउटा क्लोज्ड पाथ हो है। सो करेन्ट फ्लो हुने एउटा पाथ चाहिँ के हो? सर्किट हो। र यसलाई चाहिँ हामीले एउटा सर्किट कम्प्लिट हुनको लागि एउटा हामीलाई भोल्टेजको सोर्स या करेन्ट सोर्स चाहिन्छ, एउटा कन्डक्टिङ वायर चाहिन्छ, अनि त्यस पछाडि एउटा लोड चाहिन्छ है त। सो यदि तिनवटा कुरा भयो भने चाहिँ हाम्रो एउटा सर्किट चाहिँ कम्प्लिट हुन्छ। सो यो एउटा भोल्टेज सोर्स भयो, यो एउटा कन्डक्टिङ वायर अथवा कन्डक्टिङ पाथ भयो र यो एउटा लोड भयो है। यसरी चाहिँ हाम्रो सर्किट चाहिँ कम्प्लिट हुन्छ। अब के हुन्छ त, हामीले इलेक्ट्रोनको फ्लोको लागि अथवा करेन्टको फ्लोको लागि चाहिँ दुईवटा चाहिँ थ्योरी थियो, एउटा कन्भेन्सनल थ्योरी, एउटा चाहिँ इलेक्ट्रोन थ्योरी। अब यिनीहरूको डिफ्रेन्स चाहिँ के हामी प्रिभियस भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ, त्यही पनि म सर्टली भन्दैछु। कन्भेन्सनल थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि पोजिटिभ टर्मिनलदेखि इलेक्ट्रोन चाहिँ पोजिटिभ टर्मिनलदेखि अथवा करेन्ट चाहिँ पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलतिर फ्लो हुन्छ भन्छ कन्भेन्सनल थ्योरीले भने, इलेक्ट्रोन थ्योरीले चाहिँ करेन्ट चाहिँ नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलतिर मुभ हुन्छ भनेर भन्छ है। सो जसरी मुभ भए पनि हामीलाई चाहिँ यसले केही पनि फरक पर्दैन है। सो हामी अब जेनरली चाहिँ कन्भेन्सनल थ्योरी नै मोस्टली युज भइरहेको हुन्छ र त्यसकै थ्रुबाट बुझ्न पनि हामीलाई सजिलो हुन्छ। त्यो भएको भएर हामी कन्भेन्सनल थ्योरीमा चाहिँ कन्भेन्सनल थ्योरीकै आधारमा चाहिँ हामी करेन्ट चाहिँ पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलतिर मुभ हुन्छ भनेर चाहिँ डिस्कस गरेर आउँछौँ है। सो यो कुरा चाहिँ याद गर्नु होला। नाउ यो चाहिँ एउटा के हो? यो चाहिँ एउटा सर्किट हो, यो चाहिँ एउटा सर्किट हो। अब यस्तो खालको सर्किट हामीले कस्तो कस्तो खालको चाहिँ सर्किटहरू क्रिएट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी मुभ गर्छौँ। सो सर्किट चाहिँ दुईवटा टाइपको हुन्छ है। जेनरली सर्किट चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ सिरिज कम्बिनेसनको सर्किट र अर्को चाहिँ प्यारलल कम्बिनेसनको सर्किट है त। सिरिज कम्बिनेसनको सर्किट कस्तो हुन्छ र प्यारलल कम्बिनेसनको सर्किट चाहिँ कस्तो हुन्छ हामी चाहिँ डिस्कस गर्दैछौँ अब। सो एउटा सर्किट जहाँ चाहिँ करेन्टलाई फ्लो गर्नको लागि एउटा सिङ्गुलर पाथ हुन्छ, त्यो चाहिँ सिरिज कम्बिनेसन अफ सर्किट हो। अथवा कुनै पनि त्यसको सर्किटमा चाहिँ युज भएका कम्पोनेन्टहरू चाहिँ वान बाई वान एउटा सकेपछि अर्को चाहिँ इन टु इन कनेक्ट भएर चाहिँ क्रिएट भएको छ भने त्यस्तो खालको सर्किट चाहिँ के हो? सिरिज कम्बिनेसन अफ सर्किट हो। यसमा चाहिँ अब लोड्सहरू अथवा रेसिस्टरहरू भनौँ न होइन, रेसिस्टरहरू चाहिँ एकअर्कासँग इन टु इन कनेक्ट भएर चाहिँ राखिएको हुन्छ है। सो एकचोटि हेरौँ, एउटा चाहिँ भोल्टेज सोर्स चाहियो है। यो भोल्टेज सोर्ससँग चाहिँ लोड अथवा रेसिस्टर हामीले चाहिँ के गरेको छौँ, इन टु इन चाहिँ यसरी कनेक्ट गरेर राख्यो भने चाहिँ यो हाम्रो चाहिँ सिरिज सर्किट भयो है। यसमा चाहिँ एभ्री इन्डिभिजुअल लोड चाहिँ इन टु इन कनेक्ट भएर बसेको छ र एउटा मात्रै पाथ करेन्टलाई फ्लो गर्नको लागि एउटा सिङ्गुलर पाथ मात्रै छ। यस्तो खालको सर्किटलाई हामी सिरिज कम्बिनेसन भन्छौँ। अब यसमा चाहिँ के हुन्छ त? सो यसमा चाहिँ के हुन्छ, इलेक्ट्रोनहरू चाहिँ यसरी एउटै पाथबाट चाहिँ मुभ गर्छ। सो इलेक्ट्रोनहरू एउटै पाथबाट मुभ गर्ने भएपछि यस्तो खालको सर्किटमा चाहिँ हरेक ठाउँमा चाहिँ करेन्ट चाहिँ सधैँ सेम हुन्छ है। सो यहाँबाट I current move भइरहेछ भने यो चाहिँ हाम्रो भोल्टेज सोर्स अर करेन्ट सोर्स हो। यसबाट चाहिँ I current move भइरहेछ भने हरेक पार्टमा चाहिँ यो सर्किटको हरेक पार्टमा चाहिँ करेन्ट चाहिँ सेम चाहिँ मुभ पास भइरहेको हुन्छ, ठिक छ। यो चाहिँ सेम पास भइरहेको हुन्छ भने अब हाम्रो चाहिँ यो पोजिटिभ टर्मिनल यसलाई चाहिँ हामी हाई पोटेन्सियल मान्दैछौँ। सो यो हाई पोटेन्सियलमा चाहिँ हाम्रो भ्याल्यु, हाई पोटेन्सियलको भ्याल्यु भी हुन्छ भने यो लो पोटेन्सियलको भ्याल्यु चाहिँ हाम्रो जिरो हुन्छ, किनकि हामीलाई करेन्टलाई फ्लो हुनको लागि हाई पोटेन्सियलदेखि लो पोटेन्सियलतिर मुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो पोजिटिभ टर्मिनल चाहिँ हाम्रो हाई पोटेन्सियल हामीले मान्छौँ र यो नेगेटिभ टर्मिनल चाहिँ हामी लो पोटेन्सियल अथवा जिरो पोटेन्सियल मान्छौँ। सो यो पोटेन्सियल डिफरेन्सको कारणले चाहिँ यो सर्किटमा चाहिँ करेन्ट फ्लो हुन्छ। नाउ अब हामीले चाहिँ यहाँबाट के कुरा दुईवटा कुरा चाहिँ बुझ्यौँ भन्दाखेरि यो चाहिँ टर्मिनलमा चाहिँ यो पोजिटिभ टर्मिनल चाहिँ हाई पोटेन्सियल रहेछ र नेगेटिभ टर्मिनल चाहिँ लो पोटेन्सियल रहेछ। त्यस्तै करेन्ट चाहिँ यो सर्किटमा चाहिँ सधैँ कन्सट्यान्ट चाहिँ मुभ हुँदो रहेछ है। सो यहाँबाट एक्जिट भएको जति करेन्ट चाहिँ यहाँबाट हाई टर्मिनल हाई पोटेन्सियलबाट चाहिँ एक्जिट भएको छ त्यति नै चाहिँ करेन्ट चाहिँ फेरि नेगेटिभ टर्मिनलमा चाहिँ आइपुग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। सो यसलाई चाहिँ अझै अब क्लियरली चाहिँ अन्डरस्ट्यान्ड गर्नतिर लागौँ है त। सो अब चाहिँ क्लियरली बुझौँ। यो एउटा चाहिँ voltage source or current source, यसको चाहिँ यो चाहिँ पोजिटिभ टर्मिनल हो र यो नेगेटिभ टर्मिनल हो। यसमा चाहिँ तिनवटा let's say रेसिस्टरहरू कनेक्टेड छ सिरिजमा है। So and to and connected छ सिरिजमा। अब यो पाथबाट चाहिँ सधैँ आई भन्ने करेन्ट चाहिँ मुभ भइरहेको छ है। सो यो पाथबाट चाहिँ सधैँ आई भन्ने करेन्ट चाहिँ मुभ भइरहेको छ। अब यो let suppose यो रेसिस्टरको भ्यालु R1 हो, यो रेसिस्टरको भ्यालु R2 हो र यस रेसिस्टरको भ्यालु R3 हो। अब ओम्स लको आधारमा हामीलाई के थाहा छ त भन्दाखेरि हरेक यो रेसिस्टरहरूमा एक्रोसमा चाहिँ यदि करेन्ट रेसिस्टरको थ्रुबाट करेन्ट पास भइरहेछ भने त्यहाँ सर्टेन एमाउन्ट अफ भोल्टेज चाहिँ के हुन्छ, ड्रप हुन्छ है। सो यो रेसिस्टरको एक्रोसमा चाहिँ ड्रप हुने भोल्टेज चाहिँ कति छ, सपोज V1। यो रेसिस्टरको एक्रोसमा चाहिँ ड्रप हुने भोल्टेजलाई हामी V2 मानिदिउँ र यसको एक्रोसमा ड्रप हुने भोल्टेजलाई हामी V3 मानिदिउँ भने अब चाहिँ हामीलाई के थाहा छ, यो R1 को एक्रोसमा चाहिँ V1 voltage drop हुन्छ, R2 को एक्रोसमा चाहिँ V2 voltage drop हुन्छ र यो R3 को एक्रोसमा चाहिँ V3 भन्ने भोल्टेज चाहिँ ड्रप हुन्छ। सो अब यो V1, V2 र V3 को भ्यालु चाहिँ कति हुन्छ भनेर क्यालकुलेट गर्नको लागि हामीले चाहिँ सिम्पली के युज गर्छौँ, ओम्स ल युज गर्छौँ। ओम्स लले चाहिँ के भन्छ हामीलाई, ओम्स लले चाहिँ हामीलाई के भन्छ, V is equals to I the product of current and resistance हैन। सो V1 भनेको चाहिँ के हुन्छ, V1 को एक्रोसमा चाहिँ I भन्ने करेन्ट फ्लो भइरहेछ, सो I र यसको रेसिस्टेन्स छ R1, so I R1। V1 को भ्यालु चाहिँ कति छ, I R1। त्यस्तै यो V2 को एक्रोसमा चाहिँ सरी R2 को एक्रोसमा चाहिँ हाम्रो भोल्टेज छ V2 र यसको थ्रुबाट पनि I नै, यो सर्किटमा सदा चाहिँ यो सर्किटमा चाहिँ सबै ठाउँमा चाहिँ I भन्ने करेन्ट पास भइरहेछ भने V2 भनेको चाहिँ I into R1 R2 हुने भयो, सरी है R2 हुने भयो कि होइन। यसमा चाहिँ I constant, हरेक पार्टमा चाहिँ I constant छ र यसको यो R2 भन्ने रेसिस्टरको एक्रोसमा हामीले भोल्टेज क्यालकुलेट गर्दैछौँ भने I into R2 हाम्रो V2 को भ्यालु भयो। त्यस्तै V3 को लागि चाहिँ यसको एक्रोसमा R3 को एक्रोसमा ड्रप भएको भोल्टेज निकाल्नु पर्यो। त्यसको लागि यसको R3 को एक्रोसमा मुभ गरेको करेन्ट पनि I नै हो, सो I र R3 भनेको हाम्रो रेसिस्टेन्स भयो R3। यसरी चाहिँ हामी R3 को एक्रोसमा चाहिँ ड्रप भएको भोल्टेज चाहिँ क्यालकुलेट गर्न सक्यौँ। अब सपोज यसलाई चाहिँ हामी के गर्यौँ त भन्दाखेरि अब यो इन्टायर रेसिस्टेन्स चाहिँ कम्बिनेसन जुन दिन्छ यसलाई चाहिँ एउटा इक्विभ्यालेन्ट, यसको यो टोटल कम्बिनेसनले दिने इक्विभ्यालेन्ट भोल्टेज सरी रेसिस्टेन्स चाहिँ कति हो भनेर चाहिँ पत्ता लगाउनको लागि हामीले चाहिँ के गर्यौँ, एउटा इक्विभ्यालेन्ट सर्किट चाहिँ डिजाइन गरिदियौँ है। सो यो तिनटै रेसिस्टरहरूलाई कम्बाइन गर्दाखेरि कति रेसिस्टेन्स यो सर्किटमा चाहिँ एउटा चाहिँ कति रेसिस्टेन्स चाहिँ क्रिएट भएको छ त्यो पत्ता लगाउन लागि हामीले के गर्यौँ, यसलाई चाहिँ एउटा इक्विभ्यालेन्ट सर्किट चाहिँ हामीले डिजाइन गरिदियौँ र यो इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ हामीले गर्यौँ। अब यसमा हेरौँ है त। सो यसमा चाहिँ भोल्टेज ल लगाउने भने के हुन्छ त, V will be equals to I R E। अब यति कुरा चाहिँ बुझ्नु है त। त्यस पछाडि अब यसमा चाहिँ यस सर्किटमा फेरि फिर्ता आउँ। यस सर्किटमा चाहिँ के छ, यो पोटेन्सियल यो चाहिँ एरियामा पोटेन्सियल चाहिँ V छ र यो एरियामा चाहिँ पोटेन्सियल 0 छ। अब यो पोटेन्सियल चाहिँ एक्रोस यहाँनिर र यहाँनिर मेजर गर्दा पनि यसको पोटेन्सियल, किनकि बिचमा केही पनि चाहिँ रेसिस्टिङ मिडियमहरू केही पनि छैन भने नि यसको पोटेन्सियल यहाँ र यहाँ मेजर गर्दाखेरि पनि के हुन्छ त, 0 हुन्छ। भनिसकेपछि यो पोटेन्सियल चाहिँ यहाँ पुगिसक्दाखेरि यहाँबाट के भइरहेछ, यो पोइन्टमा पुग्ने बेलामा चाहिँ ड्रप भएर 0 भइरहेछ। भनिसकेपछि यो पोटेन्सियल चाहिँ के भयो, यो R1 R2 र R3 को एक्रोसमा चाहिँ के भयो, डिक्रिज भयो अथवा यसको बिचमा चाहिँ कन्ज्युम भयो भनौँ होइन। त्यसो भइसकेपछि यसलाई चाहिँ हामी यसबाट चाहिँ हामी के बुझ्न सक्छौँ त भन्दाखेरि यो भी भन्ने पोटेन्सियल चाहिँ के हुनु पर्यो, यहाँदेखि यो तिनवटाको सम हुनु पर्यो के होइन, V1 plus V2 plus V3, किनकि यही तिनवटा भोल्टेजको एक्रोसमा चाहिँ यो के भइरहेको हो, यो चाहिँ डिक्रिज भइरहेको होइन।
अनि भनिसकेपछि यो तिनवटाको सम यो कहीँ न कहीँ त गयो होला नि त हैन। यो भी भन्ने पोटेन्सियल हामीसँग यहाँसम्म चाहिँ भी थियो, यहाँ पुग्दा जिरो भयो। भनिसकेपछि यो भी चाहिँ घट्ने चाहिँ ठाउँ भनेको त पोटेन्सियल चाहिँ लुज हुने ठाउँ भनेको त यही तिनवटा रेसिस्टरको एक्रोसमा हो। भनिसकेपछि यही तिनवटा एक्रोसमा चाहिँ रेसिस्टरको एक्रोसमा चाहिँ भएको भोल्टेजको चाहिँ सम नै के होला त भी होला, पोटेन्सियल होला। भनिसकेपछि यसरी चाहिँ हामी V equals to V1 plus V2 plus V3 गरेर हामीले पोटेन्सियल चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब भीको भ्यालु हामीलाई के थाहा छ? भी भनेको चाहिँ के हो हाम्रो IRE, sorry IRE। त्यस्तै V1 को भ्यालु हामीलाई थाहा छ IR1, IR1। त्यस्तै V2 को भ्यालु IR2 है, V2 को भ्यालु हाम्रो IR2 र V3 को भ्यालु IR3 है त। सो प्लस IR3। अब यसमा चाहिँ हेरौँ IRE, अब I यसबाट हामी कमन लिन सक्छौँ है। सो I remaining चाहिँ भयो R1 plus R2 plus R3। अब यो I र यो आईलाई हामी क्यान्सल आउट गर्न सक्छौँ। सो हामीले के पायौँ त इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको चाहिँ के हुँदो रहेछ algebraic sum of R1 plus R2 plus R3। अब हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ हामीले के थाहा पायौँ त यहाँबाट भन्दाखेरि हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स यो सर्किटले अफर गर्ने रेसिस्टेन्स भनेको टोटल रेसिस्टेन्स भनेको चाहिँ यो इन्डिभिजुअल रेसिस्टेन्सहरूको चाहिँ के रहेछ अल्जेब्रिक सम रहेछ। भनिसकेपछि हामीले सिरिज सर्किटबाट चाहिँ हामीले तिनवटा की पोइन्ट्सहरू चाहिँ पायौँ है। एउटा चाहिँ फर्स्ट चाहिँ के रहेछ त भन्दाखेरि voltage drop across the circuit is the algebraic sum of voltage drop across all components है। त्यस्तै अर्को चाहिँ current is always constant in series combination. र हाम्रो थर्ड पोइन्ट चाहिँ के भयो त भन्दाखेरि थर्ड पोइन्ट भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स है। Equivalent resistance offered by a series combination is equal to the algebraic sum of individual resistance है। इन्डिभिजुअल रेसिस्टेन्स अथवा individual resistance offer by the के भयो components in the circuit. So यति तिनवटा कुरा चाहिँ हामीले के गर्यौँ, यो चाहिँ सिरिज कम्बिनेसनबाट चाहिँ हामीले बुझ्न चाहिँ सक्यौँ है त। ठिक छ, यो की पोइन्ट्सहरू चाहिँ तपाईँले सम्झिनुभयो भने यो सिरिज कम्बिनेसन चाहिँ के हो तपाईँले क्लियरली बुझ्न चाहिँ सक्नुहुन्छ। ठिक छ। So the series combination of circuit can be described as this. Now let's move on to the parallel combination. अब प्यारलल कम्बिनेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि करेन्टलाई फ्लो गर्नको लागि अब सर्किट भनेको चाहिँ के हो, सर्किट भनेको चाहिँ करेन्ट फ्लो हुने एउटा पाथ हो र प्यारलल कम्बिनेसन भनेको चाहिँ के भन्दाखेरि करेन्टलाई फ्लो हुनको लागि मल्टिपल पाथ चाहिँ एउटा प्यारलल पाथहरू चाहिँ यदि दिन्छ भने कुनै पनि सर्किटले त्यस्तो खालको सर्किटलाई चाहिँ हामी के भन्छौँ प्यारलल कम्बिनेसन अफ सर्किट। अब प्यारलल भनेको कि हामीले एसेम्ब्लीमा चाहिँ हेरिरहेको हुन्छौँ, स्कुलको एसेम्ब्लीहरूमा पनि हामीले बच्चाहरूलाई चाहिँ के लाइनमा चाहिँ यसरी लागेर प्यारलली बसेको देखिरहेको हुन्छौँ भने हाम्रो सर्किटमा पनि करेन्टलाई फ्लो हुनको लागि यस्तै खालको प्यारलल पाथहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यस्तो खालको प्यारलल पाथ भएको सर्किटलाई चाहिँ हामी प्यारलल कम्बिनेसन अफ सर्किट भन्छौँ है। सो यसलाई चाहिँ क्लियरली चाहिँ अन्डरस्ट्यान्ड गर्नतिर लागौँ। सो एउटा कुनै भोल्टेज सोर्स छ, भोल्टेज सोर्स VS यसको चाहिँ पोजिटिभ टर्मिनलमा चाहिँ V भन्ने चाहिँ पोटेन्सियल छ भने नेगेटिभ टर्मिनलमा चाहिँ जिरो पोटेन्सियल छ। र अब यहाँबाट जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो सर्किट चाहिँ दुईटा प्यारलल पाथमा चाहिँ के हुन्छ, डिभाइड हुन्छ है। यो चाहिँ के भयो, यो सर्किट चाहिँ दुईटा प्यारलल पाथमा चाहिँ यसरी डिभाइड भयो। अब यस्तो खालको सर्किट जहाँ चाहिँ करेन्टलाई फ्लो हुनको लागि यहाँबाट निस्किने करेन्ट I भन्ने करेन्टलाई फ्लो हुनको लागि दुईटा पाथ छ। यहाँबाट चाहिँ के हुन्छ, करेन्ट यता पनि मुभ गर्न सक्छ, यता पनि मुभ गर्न सक्छ। यसरी दुईटा पाथ करेन्टलाई फ्लो हुनको लागि दुईटा पाथ दिइन्छ कुनै सर्किटमा भने यस्तो सर्किटलाई चाहिँ हामी प्यारलल सर्किट अथवा प्यारलल कम्बिनेसन भनेर बुझ्छौँ है त। सो अब यसलाई चाहिँ यसको एक्रोसमा चाहिँ यसको एक्रोसमा चाहिँ हामी रेसिस्टरहरूलाई चाहिँ कनेक्ट गरौँ। सो यो चाहिँ एउटा लोड भयो अथवा रेसिस्टर भयो है, त्यस्तै यो चाहिँ अर्को लोड भयो, यसको रेसिस्टर अर्को भयो। अब के हुन्छ, यहाँबाट चाहिँ एउटा करेन्ट चाहिँ कन्सटेन्ट फ्लो अफ करेन्ट चाहिँ पास भएर आउँछ र करेन्ट चाहिँ आई यहाँसम्म जाँदाखेरि चाहिँ के हुन्छ, हाम्रो करेन्टको फ्लो चाहिँ आई हुन्छ है। सो अब यहाँबाट के हुन्छ, प्यारलल कम्बिनेसनमा चाहिँ हाम्रो करेन्ट चाहिँ डिभाइड हुन्छ। करेन्ट डिभाइड हुने बित्तिकै यो करेन्ट चाहिँ यतापट्टि जाँदाखेरि I1 होला र यतापट्टि जाँदाखेरि I2 होला है, I2। Suppose यो रेसिस्टरको नाम चाहिँ R1 छ र यसको नाम चाहिँ R2 छ। त्यस्तै अनि फेरि यो यताबाट आउँदाखेरि पनि यो I1 current आउँछ र I2 current चाहिँ यहाँ आउँछ र यहाँबाट फेरि जाँदाखेरि यो दुइटा कम्बाइन भएर फेरि के हुन्छ, आई भन्ने करेन्ट चाहिँ के हुन्छ, पास हुन्छ। सो कहिले पनि याद गर्नु होला, आई चाहिँ यो पोजिटिभ साइडबाट अथवा हाई पोटेन्सियल साइडबाट जति करेन्ट चाहिँ सर्किटमा इन्टर गरेको थियो त्यति नै करेन्ट चाहिँ एट the and यो चाहिँ सर्किटमा यो सोर्समा चाहिँ रिटर्न हुनुपर्छ भन्ने चाहिँ बुझ्नु होला है। सो यो सर्किटमा चाहिँ यदि आई भन्ने करेन्ट चाहिँ मुभ आउट भइरहेछ अथवा फ्लो भइरहेछ भने यो सर्किटबाट लास्टमा एन्डमा पनि आई नै भन्ने करेन्ट चाहिँ के गर्नु पर्यो, भोल्टेज सोर्समा चाहिँ रिटर्न हुनु पर्यो हैन। त्यसो भइसकेपछि अब यो पार्टमा चाहिँ I1 भन्ने करेन्ट चाहिँ मुभ भइरहेछ, यो रेजिस्टरको थ्रुबाट I1 भन्ने करेन्ट चाहिँ मुभ भइरहेछ भने यो रेजिस्टरको थ्रुबाट I2 भन्ने करेन्ट चाहिँ के भइरहेछ, मुभ भइरहेछ है। सो यति कुरा चाहिँ हामीले बुझ्यौँ। Now so अब त्यसो भए यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ अघि हामीले सिरिज सर्किटमा चाहिँ हेऱ्यौँ, इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ के हुँदो रहेछ, एल्जेब्रिक सम हुँदो रहेछ भने यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ कति हुन्छ त्यो चाहिँ हामी अब क्यालकुलेट गर्न चाहिँ जाँदैछौँ, ठिक छ। So let's make this circuit पहिला क्लिन गरौँ यसलाई है। Now so अब एउटा कुरा चाहिँ के याद गर्नु होला भन्दाखेरि यो पोजिटिभ टर्मिनलबाट चाहिँ आएको यो पोटेन्सियल यो साइडमा चाहिँ भी हुन्छ भने पोटेन्सियल ड्रप हुनको लागि हामीसँग यो पार्ट मात्रै बाँकी छ, यहाँभन्दा बाहेक अन्त कतै पोटेन्सियल ड्रप हुने चाहिँ चान्स छैन। त्यो भइसकेपछि यो पार्टमा चाहिँ हाम्रो पोटेन्सियल भी छ र यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल ड्रप भएर जिरो भइसकेको छ है। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। नाउ अब ओम्स लले चाहिँ के भन्छ त भन्दाखेरि यदि यो पोइन्टमा चाहिँ यसलाई चाहिँ एउटा इक्विभ्यालेन्ट सर्किट बनाऊ, यसको यो इक्विभ्यालेन्ट सर्किट भयो है। इक्विभ्यालेन्ट सर्किट भनेको चाहिँ के हो त्यो बुझ्नको लागि चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो दुईटा जुन हामी रेजिस्टर युज गरिरहेको छौँ यसको सट्टा चाहिँ कुनै एउटा मात्रै रेजिस्टर युज गर्नु पर्यो होइन। त्यसको चाहिँ भ्याल्यु कति होला, कुन चाहिँ रेजिस्टर चाहिँ एउटा मात्रै यसरी सिम्पल सर्किटमा चाहिँ एउटा मात्रै रेजिस्टर राखेर चाहिँ एउटा भ्याल्यु कुन चाहिँ रेजिस्टर राख्यो भने चाहिँ यही सर्किटको बराबरको चाहिँ आउटपुट यसले दिन्छ भन्ने कुरा चाहिँ यसको इक्विभ्यालेन्ट सर्किटले दिने हो है। सो के बुझ्नु होला भन्दाखेरि R1 र R2लाई कम्बाइन गर्दाखेरि चाहिँ आउने आउटपुट चाहिँ यो एउटा सर्किट इक्विभ्यालेन्ट सर्किटले चाहिँ सेम आउटपुट दिनु पर्यो हैन, ठिक छ। त्यो भइसकेपछि अब यो सर्किटमा चाहिँ हामी I calculate गरौँ। सो यहाँ चाहिँ भी छ, यसको थ्रुबाट चाहिँ आई गएको छ र यो चाहिँ हाम्रो आर इक्विभ्यालेन्ट सर्किट। अब यसमा चाहिँ हामी ओम्स लगायौँ भने V equals to I RE र यसलाई चाहिँ मैले अब थोरै मोडिफाई गरेर I equals to V by RE बनाएँ है, अथवा इक्यू है, इक्विभ्यालेन्टको लागि आरइक्यू। नाउ अब यो सर्किटमा पनि म के गरेँ, यो सर्किटमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि I2 र I1 जुन छन्, सरी यो चाहिँ I1 है, यो I2 र I1 चाहिँ के हुन्छन् भन्दाखेरि यहाँबाट गएर यसरी कम्बाइन हुँदाखेरि यिनीहरू दुईटा चाहिँ जोडिँदाखेरि के हुन्छन्, यिनीहरू चाहिँ जोडिँदाखेरि आईको बराबर जुन चाहिँ यहाँबाट करेन्ट चाहिँ आउटपुट निस्केको थियो, सरी यहाँबाट इनपुट चाहिँ करेन्ट निस्केको थियो, त्यो करेन्ट चाहिँ आउटपुट हुँदाखेरि पनि त्यही सेम करेन्ट निस्किने हो। अर यहाँबाट जुन करेन्ट निस्केको थियो त्यही करेन्ट चाहिँ डिभाइड भएर I1 र I2 हुने हो। त्यो भइसकेपछि हाम्रो टोटल करेन्ट I चाहिँ के हुन्छ, I1 र I2 को सम हुन्छ है, I1 र I2 को सम हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। नाउ अब I1 को भ्यालु यही ओम्स लकै थ्रुबाट I1 को भ्यालु, अब पोटेन्सियल यहाँ पनि जिरो, सरी यहाँ चाहिँ भी छ र यहाँ चाहिँ जिरो छ भने यो दुइटै पाथबाट चाहिँ सेम एमाउन्ट अफ पोटेन्सियल चाहिँ के हुनुपर्छ, डिक्रिज भएको हुनुपर्छ हैन। यसमा र यसमा चाहिँ यो प्यारलल सर्किटमा चाहिँ भोल्टेज चाहिँ डिभाइड हुँदैन। हामीले बुझ्नुपर्ने एउटा मेन कुरा भनेको चाहिँ प्यारलल सर्किटमा चाहिँ भोल्टेज डिभाइड हुँदैन, तर सिरिज सर्किटमा चाहिँ भोल्टेज के हुन्छ, डिभाइड हुन्छ है। सो यसमा चाहिँ हामीले के गर्यौँ त, सेम पोटेन्सियल चाहिँ ड्रप भइरहेछ दुइटै साइडबाट। यो साइडबाट गए पनि भी पोटेन्सियल ड्रप हुनु पर्यो र यो साइडबाट गयो भने पनि भी पोटेन्सियल नै ड्रप हुनु पर्यो भने हाम्रो पोटेन्सियल चाहिँ ड्रप चाहिँ के छ, सेम छ, भी नै छ। तर अब हाम्रो के चाहिँ छ, करेन्ट चाहिँ कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। सो I1 को थ्रु पास हुने करेन्ट भनेको चाहिँ भी अपन R1 हुन्छ र I2 को बाट चाहिँ पास हुने करेन्ट भनेको चाहिँ भी अपन R2 हुन्छ। अब हामीलाई के थाहा छ, यही यसलाई चाहिँ क्वेसन, यसलाई चाहिँ 2 भनौँ, यसलाई चाहिँ 1 भनौँ है, 1 भनौँ र यो 3 let's say यसलाई चाहिँ हामी 4 भनौँ। यो चारवटा इक्वेसनको थ्रुबाट हामीले के बुझ्यौँ त भन्दाखेरि I equals to I1 plus I2 हुँदो रहेछ र I को भ्यालु चाहिँ हुँदो रहेछ भी अपन are equivalent है। त्यस्तै I1 को भ्यालु हुँदो रहेछ भी अपन R1 र I2 को भ्यालु हुँदो रहेछ भी अपन R2। अब यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ, भी अपन are equivalent यो भनेको चाहिँ हाम्रो के हुन्छ, V 1 upon R1 plus 1 upon R2, ठिक छ। अब यसमा चाहिँ भी क्यान्सल आउट भयो। सो यसलाई चाहिँ हामी के गर्न सक्छौँ, 1 upon R equivalent is equals to 1 upon R1 plus 1 upon R2। अब यसलाई फर्दर हामीले सल्भ गर्न सक्छौँ। यसको लागि चाहिँ हामी पहिला यसलाई एलसिएम लियौँ, are equivalent equals to, अब यसको एलसिएम भनेको R1 R2 र यो साइडमा चाहिँ R2 जान्छ र यो साइडमा चाहिँ R1 जान्छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 अपन are equivalent भनेको चाहिँ R1 plus R2 by R1 R2 र अब यसलाई चाहिँ रेसिप्रोकल गऱ्यौँ भने चाहिँ therefore R equivalent equals to R1 R2 by R1 plus R2 है। यो चाहिँ हाम्रो प्यारलल सर्किटको चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स क्यालकुलेट गर्ने हाम्रो फर्मुला भयो। अब अघिको चाहिँ के थियो, अघिकोमा चाहिँ जतिवटा सिरिज सर्किटमा चाहिँ जतिवटा पनि रेजिस्टर्सहरू थियो त्यसलाई चाहिँ त्यसको इक्विभ्यालेन्ट भ्याल्यु भनेको तिनीहरूको एल्जेब्रिक सम हुन्थ्यो भने यो चाहिँ हाम्रो प्यारलल सर्किटमा चाहिँ यदि कुनै रेजिस्टेन्सहरू छन् भने तिनीहरूको चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला भयो। यो फर्मुला चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले चाहिँ सम्झिनु होला। अब डिराइभ गर्ने मेथड चाहिँ यही नै हो, बुझ्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है त। यो पार्टलाई चाहिँ म यता मुभ गरिदिएँ। ओके, सबैहरूले चाहिँ यहाँबाट यसलाई हेर्न चाहिँ सक्नुहुन्छ, ठिक छ। यस पछाडि चाहिँ यहाँ छ है। सो यो चाहिँ भयो हाम्रो प्यारलल कम्बिनेसन। हामीले चाहिँ अहिलेसम्म सिरिज कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्स र प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्स र यसमा चाहिँ करेन्टहरू कसरी डिभाइड हुन्छ या भोल्टेज चाहिँ कसरी ड्रप हुन्छ भन्ने कुरा चाहिँ हामीले सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको चाहिँ बुझ्यौँ। मैले यसमा चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ लेखाएको छैन, तपाईँहरूलाई ल्याङ्ग्वेज चाहिन्छ इक्जाममा चाहिँ यस्तो खालको क्वेसन्सहरू छ भने ल्याङ्ग्वेज चाहिन्छ भने चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँले आफैले मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है। यति कन्सेप्ट बुझिसकेपछि ल्याङ्ग्वेज मिलाउन चाहिँ त्यति गाह्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। सो अब यसको चाहिँ की पोइन्ट्सहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्स्ट की पोइन्ट है, की पोइन्ट्स यसमा चाहिँ बुझ्नु पर्ने के पोइन्ट चाहिँ के हो त भन्दाखेरि voltage drop is constant over every components है, हैन। हरेक कम्पोनेन्ट यो सर्किटमा चाहिँ प्यारलल सर्किटमा चाहिँ हरेक कम्पोनेन्टको एक्रसमा चाहिँ ड्रप हुने भोल्टेज चाहिँ के थियो, भी नै थियो। सो यो चाहिँ सधैँ के छ, कन्स्ट्यान्ट छ। त्यस्तै करेन्ट अथवा यसलाई sum of current flowing across every component is equal to the supplied current है। एउटा सर्किटमा चाहिँ कति करेन्ट सप्लाई भएको थियो त्यो करेन्ट नै के हुने हो, डिभाइड भएर जाने हो। सो हरेक कम्पोनेन्टको एक्रसमा भएको चाहिँ करेन्टको चाहिँ सम चाहिँ के हुन्छ त, सप्लाई करेन्टको समसँग चाहिँ इक्वल हुन्छ। र equivalent resistance R equivalent is given by R equivalent formula चाहिँ हाम्रो के हो, R EQ equals to R1 R2 by R1 plus R2। R equivalent हाम्रो कुनै पनि प्यारलल सर्किटमा चाहिँ एक्रसमा भएको इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ हाम्रो यो फर्मुलाले चाहिँ हामीलाई दिन्छ। सो यति तिनवटा कुरा चाहिँ हाम्रो यो प्यारलल कम्बिनेसन अफ सर्किटको चाहिँ के भयो, की पोइन्ट्सहरू, यो चाहिँ सम्झिनुपर्ने कुराहरू चाहिँ भयो है त। So let's move on to the next part. यसमा चाहिँ हामीसँग छ किर्चफ्स ल। अब किर्चफ्स ल चाहिँ डिस्कभर गर्ने साइन्टिस्टको नाम चाहिँ गुस्टाभ किर्चफ हो। र यो किर्चफ्स लमा चाहिँ दुईवटा ल छ है, फर्स्ट ल र सेकेन्ड ल भन्छौँ हामी, र त्यसलाई हामी अर्को नाममा चाहिँ करेन्ट ल र किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल, केसिएल केभिएल भनेर पनि हामी बुझ्छौँ है। सो किर्चफ्स करेन्ट लको नेसेसिटी चाहिँ पहिला बुझौँ। ओम्स ल हामीसँग अहिलेसम्म चाहिँ ओम्स ल थियो र ओम्स लले चाहिँ एउटा सिङ्गुलर भोल्टेज सोर्स अथवा करेन्ट सोर्स भएको सर्किटमा चाहिँ एकदमै राम्रोसँग काम गर्न सक्छ है। बट एउटा चाहिँ मल्टिपल सोर्सहरू भोल्टेजको अथवा करेन्टको मल्टिपल सोर्सहरू छ भने त्यस्तो टाइममा चाहिँ ओम्स लको थ्रुबाट चाहिँ त्यो क्यालकुलेसन गर्न चाहिँ एकदमै डिफिकल्ट हुन्छ। त्यसको क्यालकुलेसन डिफिकल्ट चाहिँ क्यालकुलेसनहरू गर्नको लागि चाहिँ हामीसँग चाहिँ छ किर्चफ्स ल। र किर्चफ्स लमा चाहिँ हामीसँग दुईवटा लको बारेमा चाहिँ जम्मा दुईवटा लको बारेमा पढ्नुपर्छ, एउटा करेन्ट ल र अर्को चाहिँ भोल्टेज ल। एकदमै इजी इजी लहरू छन् है, किर्चफ्स करेन्ट ल र भोल्टेज ल। सो किर्चफ्स करेन्ट लको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ त भन्दाखेरि at any nodes of the circuit the sum of the current entering the node must be equal to the sum of the current leaving it हैन। कुनै पनि सर्किटमा एउटा त्यो सर्किटको चाहिँ कुनै एउटा नोडमा है, सो नोड भनेको के हो हामीले अहिले चित्र हेरेपछि बुझ्छौँ है। सो कुनै पनि एउटा सर्किटको नोडमा चाहिँ इन्टर हुने करेन्ट र त्यो नोडबाट एक्जिट हुने करेन्ट अथवा त्यो नोडबाट बाहिर आउने करेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ सम चाहिँ इक्वल हुन्छ भनेको छ है। सो फर्स्टमा चाहिँ बुझौँ, सपोज हामीसँग चाहिँ मल्टिपल सोर्स अफ करेन्ट छन्। सो एउटा करेन्ट चाहिँ यताबाट आइरहेछ यो सोर्सबाट है, सो यसलाई भनौँ I1 र अर्को करेन्ट चाहिँ आइरहेछ यताबाट, सो यसलाई भनौँ I2 है। त्यस्तै अर्को एउटा सोर्स चाहिँ आइरहेछ, करेन्टको सोर्स छ र त्यहाँबाट आइरहेछ करेन्ट I3 है। अब यो पोइन्ट जहाँ चाहिँ यो सबै करेन्टको सोर्सहरू चाहिँ मिट भइरहेछन् यसलाई चाहिँ के भन्छ हामी नोड भन्छौँ। र अब सपोज यो नोडबाट चाहिँ जम्मा दुईवटा चाहिँ पाथबाट करेन्ट चाहिँ के भइरहेछ, निस्किरहेछ र यसलाई भनौँ I4 र यसलाई I5। अब चाहिँ किर्चफ्सको करेन्ट लले चाहिँ के भन्छ त भन्दाखेरि यसरी मल्टिपल सोर्सबाट चाहिँ यदि करेन्टहरू आइरहेछन्, इन्टर भइरहेछन् एउटा सर्किटमा र एउटा नोडमा चाहिँ भेटिरहेछन् भने अब यो नोडबाट एक्जिट हुने करेन्टहरूको सम चाहिँ के हुनुपर्छ, यो चाहिँ टोटल करेन्टको चाहिँ समसँग इक्वल हुनुपर्छ। भन्नुको अर्थ I1 I2 I3लाई सम चाहिँ यिनीहरूलाई चाहिँ एड गर्यो भने यिनीहरूको चाहिँ सम चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो नोडबाट एक्जिट गर्ने करेन्ट भनेको I4 I5 मात्रै हो। सो यिनीहरूको करेन्ट भएर चाहिँ के हुनुपर्छ, इक्वल चाहिँ हुनुपर्छ। भनेपछि एउटा नोडमा चाहिँ इन्टर हुने करेन्टको सम चाहिँ के हुँदो रहेछ, त्यो नोडबाट एक्जिट हुने करेन्टको चाहिँ समको चाहिँ बराबर हुँदो रहेछ। र यो ल चाहिँ It is based on the conservation of charge भनेको चार्ज चाहिँ neither can be created nor can be destroyed भन्ने चाहिँ कन्जर्भेसन अफ चार्जको चाहिँ ल भयो। र त्यसकै आधारमा चाहिँ यो ल चाहिँ क्रिएट हुन्छ, किनकि यहाँबाट पनि चार्ज फ्लो भइरह्यो, यहाँ करेन्ट भन्ने त फ्लो अफ चार्ज हो नि त। सो यहाँबाट पनि चार्ज फ्लो भइरह्यो, यहाँबाट पनि चार्ज फ्लो भइरह्यो र यही डिरेक्सनमा चार्ज फ्लो भइरहेछ भने यहाँबाट जाने पाथ त यही नै हो। सो चार्ज त यहाँ लस हुन त पाउँदैन होइन। सो चार्ज लस हुन नपाउने भइसकेपछि यताबाट आएको टोटल चार्ज चाहिँ यो नोडबाट एक्जिट हुँदाखेरि पनि त्यही same amount of charge जाँदाखेरि जति एमाउन्ट अफ चार्ज इन्टर भएको थियो त्यति एमाउन्ट अफ चार्ज नै योबाट नोडबाट बाहिर निस्किन्छ। भनेको जति चाहिँ करेन्ट यो नोडमा चाहिँ इन्टर भएको छ त्यति नै करेन्ट चाहिँ यो नोडबाट चाहिँ बाहिर जानुपर्छ भन्ने चाहिँ कुरा चाहिँ केले दिन्छ, करेन्ट लले चाहिँ दिन्छ है त। ठिक छ, यति कुरा चाहिँ यो चाहिँ करेन्ट हाम्रो किर्चफ्स करेन्ट ल, यसलाई चाहिँ हामी केसिएल पनि भन्छौँ है त। सो हामीले यहाँबाट चाहिँ के बुझ्यौँ त भन्दाखेरि current entering a node is equal to the current leaving the node है। सो किर्चफ्स करेन्ट लबाट चाहिँ हामीले के बुझ्यौँ त, current entering the node is equal to the current leaving the node. अब now let's move on to next part. यसमा चाहिँ हामी voltage law, Kirchhoff's voltage law, or यसलाई हामी मेस रुल पनि भन्छौँ, अर किर्चफ्स सेकेन्ड ल पनि भन्छौँ, अर केभिएल पनि भन्छौँ है। सो डिफ्रेन्ट नामहरूबाट चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ। र यसले चाहिँ यसको चाहिँ ल पनि एकदम सिम्पल छ। यसले चाहिँ के भन्छ त भन्दाखेरि algebraic sum of all the voltages across around the any close loop in the circuit is equal to the zero. So यो एउटा कुनै सर्किटमा चाहिँ क्लोज लुप छ भने त्यो क्लोज लुपको एक्रसमा चाहिँ भएको भोल्टेज चाहिँ सधैँ के हुन्छ, जिरो हुन्छ भनेर चाहिँ भन्छ है त। सो यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ। सो एउटा चाहिँ भोल्टेज सोर्स छ सपोज यो है, यसको थ्रुबाट चाहिँ यो चाहिँ हाम्रो रेजिस्टर भयो। यसले चाहिँ के भन्छ त भन्दाखेरि यो जुन लुप छ, यो चाहिँ लुप छ हाम्रो, यो लुपको एक्रसमा चाहिँ भोल्टेज चाहिँ के हुन्छ त, यसको भोल्टेजहरूको सम चाहिँ के हुन्छ त, अलवेज इक्वल्स टु जिरो। अब यो कुरा चाहिँ हामीले अघि पनि बुझिसक्यौँ। यहाँ चाहिँ यदि भोल्टेज पोटेन्सियल भी छ भने यसमा चाहिँ some amount of voltage drop हुन्छ र यो पार्टमा चाहिँ हामीले भोल्टेज मेजर गर्ने हो भने चाहिँ यहाँको पोटेन्सियल चाहिँ भी हुन्छ, यहाँको पोटेन्सियल जिरो हुन्छ र यो भोल्टेज, यही भोल्टेज चाहिँ हाम्रो रेजिस्टरको एक्रसमा चाहिँ ड्रप हुन्छ। अब यो त हाम्रो सिम्पल सर्किट भयो। अब कम्प्लेक्स सर्किटहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि there are multiple source of voltage होइन। अनि त्यस्तो बेलामा चाहिँ अब हामीले के गर्न सक्छौँ, सपोज यो एउटा भोल्टेज सोर्स भयो है, यसको एक्रसमा चाहिँ एउटा रेजिस्टर छ, यसको यस्तो खालको कुनै एउटा सर्किट छ र यो हाम्रो सेकेन्ड सोर्स भोल्टेज सोर्स भयो होइन। भनिसकेपछि अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसलाई V1 मानौँ, यसलाई V2 मानौँ है। सो R1 R2 R3। अब यो हाम्रो एउटा क्लोज लुप हो है। सो यो हाम्रो एउटा क्लोज लुप हो भने यो लुपमा चाहिँ हाम्रो भोल्टेज ड्रप चाहिँ के हुन्छ त, यो लुपमा हाम्रो भोल्टेज ड्रप चाहिँ अथवा यो लुपमा भएको भोल्टेजहरूको टोटल एल्जेब्रिक सम चाहिँ के हुन्छ, अलवेज इक्वल्स टु जिरो हुन्छ। त्यस्तै यो लुपमा पनि है, यो लुपमा पनि भोल्टेज चाहिँ के हुन्छ त, यसको चाहिँ एक्रोसमा चाहिँ भएको भोल्टेज चाहिँ यसको एक्रोसमा भएको भोल्टेजहरूको चाहिँ सम चाहिँ के हुन्छ त, अलवेज इक्वल्स टु जिरो हुन्छ। सो अब यसबाट चाहिँ हामीले के बुझ्न सक्यौँ त भन्दाखेरि सपोज यसमा चाहिँ करेन्ट I चाहिँ मुभ भइरहेछ है। सो यहाँ जाँदाखेरि चाहिँ करेन्ट I नै मुभ भइरहेछ र यहाँबाट चाहिँ के भयो, यो आई भन्ने करेन्ट चाहिँ सपोज यसरी करेन्टको डिरेक्सन चाहिँ यही छ भने आई भन्ने करेन्ट चाहिँ यहाँबाट के भयो, दुई पार्टमा चाहिँ डिभाइड भयो, I2 र I3 मानौँ यसलाई है, यसरी चाहिँ डिभाइड भयो यसरी चाहिँ है। अब यसलाई चाहिँ हामी यो भोल्टेज ललाई हामी मेस ल पनि भन्छौँ र यो एउटा लुपलाई हामी मेस पनि भन्छौँ है। सो यसलाई हामी मेस 1 भनौँ है। यो मेस 1मा चाहिँ के हुन्छ त भन्दाखेरि यसको भोल्टेज चाहिँ V1 छ। अब यो किनकि यो रेजिस्टरको थ्रुबाट चाहिँ करेन्ट के हुने हो, चाहिँ मुभ हुने हो, सरी यो रेजिस्टेन्सको एक्रसमा चाहिँ भोल्टेज के हुन्छ, ड्रप हुन्छ। त्यो भइसकेपछि यो भोल्टेज ड्रपलाई चाहिँ सिम्बोलाइज गर्नको लागि हामी आईलाई चाहिँ यो भोल्टेजलाई चाहिँ हामी के गर्छौँ, माइनसले डिनोट गर्छौँ। र यो हाम्रो यो यसको एक्रसको भोल्टेज चाहिँ हामी के गर्यौँ, हामीले ओम्स लको थ्रुबाट I equals to sorry V equals to आइआरबाट चाहिँ हामीले यसको भोल्टेज निकाल्यौँ। त्यस्तै हाम्रो करेन्ट चाहिँ यसरी मुभ भइरहेछ र यसको एक्रसमा चाहिँ I3 भन्ने करेन्ट चाहिँ पास भइरहेछ भने यसको चाहिँ भोल्टेज चाहिँ I3 R2 भने चाहिँ हाम्रो भोल्टेज ड्रप भयो र यिनीहरूको चाहिँ टोटल सम चाहिँ के भयो त? हाम्रो जिरो भयो। एल्जेब्रिक सम चाहिँ कति हुनु पर्यो? जिरो हुनु पर्यो है। यसरी चाहिँ हाम्रो यो भोल्टेज लले चाहिँ के भन्छ, यो मेसको एक्रसमा अथवा यो क्लोज लुपको एक्रसमा चाहिँ भोल्टेज ड्रप चाहिँ सधैँ अथवा भोल्टेजको एल्जेब्रिक सम चाहिँ के हुन्छ? जिरो हुन्छ। यो माइनस चाहिँ हाम्रो किन राखेको हो भन्दाखेरि रेसिस्टरको एक्रसमा चाहिँ सधैँ भोल्टेज के हुन्छ? ड्रप हुन्छ है। त्यो भएको भएर भोल्टेज IR1 चाहिँ हामीले माइनसमा चाहिँ राखेको हो। न त्यस्तै यसमा पनि के हुन्छ त भन्दाखेरि सो यसकोमा चाहिँ करेन्टको डिरेक्सन सपोज यसलाई चाहिँ यता मान्यो है, पोजिटिभ टु नेगेटिभ हामी मानिरहेको छौँ। सो यसको एक्रसमा चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सेकेन्ड लुप, यसलाई चाहिँ मेस सेकेन्ड मेस भनौँ है, मेस टू, यसमा चाहिँ के हुन्छ V2, यसको एक्रसमा चाहिँ भएको चाहिँ रेजिस्टर छ R3, यसमा चाहिँ के छ I3 आएको छ है। सो यो करेन्ट चाहिँ यताबाट मुभ भएको भएर हेर्ছি यसलाई चाहिँ यसरी गरौँ। सो यो I2 भयो है, I2 R3, यसलाई चाहिँ I2, यसलाई I2 बनायो भए सजिलो हुन्थ्यो होला है, ठिक छ। त्यस्तै माइनस यसको एक्रसमा गएको करेन्ट चाहिँ छ I3 R2 होइन। यसरी चाहिँ this will be equals to यसको सम पनि के हुन्छ, यसको सम पनि हुन्छ जिरो है। सो यो करेन्टलाई चाहिँ म चेन्ज गरेँ है, थोरै जस्ट नाम मात्रै चेन्ज गरेँ है, केही पनि फरक छैन, यसलाई म्याच गर्नको लागि मात्रै। I2 sorry यो चाहिँ I3 R3 र यो चाहिँ I2 R2 है। यसरी चाहिँ हाम्रो अल्जेब्रिक सम चाहिँ इन्डिभिजुअल मेसको लागि चाहिँ अथवा इन्डिभिजुअल लुपको लागि चाहिँ हामीले के गर्न सक्छौँ, यो डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसनहरू चाहिँ हामीले निकाल्न सक्छौँ। र यदि यस्तो खालको सर्किटलाई चाहिँ सल्भ गर्नु पऱ्यो भने अनि हामीले यसरी नै मेसको थ्रुबाट अब यसबाट चाहिँ इक्वेसनहरू सल्भ गरेर चाहिँ यो दुईवटा इक्वेसन, यो इक्वेसन I मानौँ, यो इक्वेसन डबल I मानौँ। अब हामीलाई रेसिस्टेन्सको भ्यालु चाहिँ दिएको हुन्छ, रेसिस्टेन्सको भ्यालु दिइसकेपछि चाहिँ यस्तो खालको सर्किटहरू चाहिँ हामीले इजिली के गर्न सक्छौँ, सल्भ गर्न चाहिँ सक्छौँ है। हामीलाई रेसिस्टेन्स र भोल्टेज सोर्सको भ्यालु चाहिँ कति छ त्यो चाहिँ दिएपछि इन्डिभिजुअल यो सर्किटहरूमा चाहिँ पास हुने करेन्ट चाहिँ कति छ त्यो चाहिँ हामी पत्ता लगाउन सक्छौँ। So this is voltage law. Okay, यति बुझिसकेपछि अब यो करेन्ट ल र भोल्टेज ल हामी किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल चाहिँ हामी मेस एनालाइसिस र नोडल एनालाइसिस गर्ने बेलामा चाहिँ त्यो न्युमेरिकलहरू सल्भ गर्ने बेलामा चाहिँ हामीले युज गर्नुपर्ने पर्ने हुन्छ र त्यो चाहिँ न्युमेरिकलहरू सल्भ गरेको भिडियो चाहिँ नेक्स्ट पार्टमा चाहिँ हामीले कभर गर्नेछौँ। यस पछाडिको पार्टमा चाहिँ हामी लिनियरिटी अफ सर्किटको बारेमा चाहिँ बुझ्छौँ र एउटा सर्किट चाहिँ कति बेला लिनियर हुन्छ र एउटा सर्किट चाहिँ कति बेला नन लिनियर हुन्छ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है त। सो लिनियरिटीको आधारमा चाहिँ हामीसँग दुईवटा टाइपको सर्किट छ, एउटा लिनियर सर्किट र एउटा नन लिनियर सर्किट। अब लिनियर सर्किट भन्ने चाहिँ कस्तो हो र नन लिनियर सर्किट भन्ने चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्दैछौँ है त। सो लिनियर सर्किट भन्ने चाहिँ कस्तो हो त भन्दाखेरि एउटा कुनै पनि सर्किट जसमा चाहिँ उसको त्यो सर्किटको आउटपुट चाहिँ त्यसको इनपुटसँग चाहिँ डाइरेक्टली डिपेन्डेन्ट हुन्छ होइन। भनेको जस्तो खालको इनपुट दियो त्यस्तै खालको आउटपुट चाहिँ त्यहाँ आउँछ। अब इनपुट इन्क्रिज गरिदियो भने त्यसको आउटपुट पनि के हुने भयो, बढेर आउने भयो। इनपुट चाहिँ डिक्रिज गरिदियो भने अथवा करेन्ट भोल्टेज चाहिँ डिक्रिज गरिदियो भने त्यसको आउटपुट पनि के हुने भयो, डिक्रिज भएर आउने भयो। भनेपछि त्यस्तो खालको सर्किट जसमा चाहिँ यसको त्यो सर्किटको आउटपुट चाहिँ इनपुटसँग डिपेन्डेन्ट हुन्छ त्यस्तो खालको सर्किटलाई चाहिँ हामी लिनियर सर्किट भन्छौँ है त। सो लिनियर सर्किट एउटा चाहिँ लिनियर सर्किटमा चाहिँ के हुन्छ भन्दाखेरि output of the circuit is dependent upon the input of the circuit है। अब अर्को कुरा भने चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सिम्पल खालको सर्किटहरूमा चाहिँ मोस्टली युज हुन्छ र यसले चाहिँ ओम्स ललाई चाहिँ के गर्छ, फलो गर्छ है। सो it follows, linear सर्किटले चाहिँ के गर्छ, ओम्स ल ओम्स ललाई चाहिँ फलो गर्छ। त्यस्तै अर्को एउटा ल छ सुपरपोजिसन थ्योरम भन्ने चाहिँ एउटा थ्योरम छ, अथवा यसलाई चाहिँ लिनियर सर्किटले सुपरपोजिसन थ्योरमलाई पनि सपोर्ट गर्छ अथवा फलो गर्छ भन्छ। सुपरपोजिसन थ्योरममा चाहिँ के हुन्छ त भन्दाखेरि यदि मल्टिपल चाहिँ भोल्टेज सोर्सहरू छन् भने त्यो इन्डिभिजुअल भोल्टेज सोर्सले दिने आउटपुटको चाहिँ टोटल सम चाहिँ होइन, इन्डिभिजुअल चाहिँ भोल्टेज सोर्सले दिँदाखेरि चाहिँ त्यसको आउने सम र त्यो दुईवटा चाहिँ कम्बाइनली दिँदाखेरि आउने चाहिँ टोटल आउटपुटको चाहिँ सम चाहिँ के हुन्छ त भन्दाखेरि सेम हुन्छ, इक्वल हुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ अरू कुनै भिडियोमा चाहिँ हामी फेरि फर्दर एक्सप्लेन गरौँला। अहिलेको लागि चाहिँ हामी के बुझौँ भन्दाखेरि it follows superposition theorem है, थ्योरम। र अनि यसको ग्राफ चाहिँ के हुन्छ, लिनियर हुन्छ है। It has linear graph. Okay, भनेको चाहिँ के हो त भन्दाखेरि यदि यसको एकसमा चाहिँ भोल्टेज र करेन्टको चाहिँ ग्राफ प्लट गर्ने हो भने चाहिँ यस्तो खालको लिनियर चाहिँ ग्राफ चाहिँ यसको यो खालको सर्किटको चाहिँ लिनियर सर्किट चाहिँ एउटा सिधा स्ट्रेट लाइनमा चाहिँ के आउँछ, यसको ग्राफ चाहिँ आउँछ है। सो यदि इनपुट चाहिँ इन्क्रिज गरिदियो भने यसको आउटपुट पनि के हुन्छ, इन्क्रिज हुन्छ, अथवा जति डबल गरिदियो भने डबल हुने भयो, ट्रिपल गरिदियो, इनपुटलाई चाहिँ ट्रिपल गरिदियो भने आउटपुट पनि ट्रिपल नै आउने भयो। यसरी चाहिँ लिनियरली चाहिँ इन्क्रिज हुन्छ भने यस्तो खालको सर्किटलाई चाहिँ हामी लिनियर सर्किट भन्छौँ। र अर्को चाहिँ छ नन लिनियर सर्किट है। सो नन लिनियर सर्किट, अब नन लिनियर सर्किट भनेको चाहिँ ठ्याक्कै लिनियर सर्किटको चाहिँ उल्टो हुन्छ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको इनपुटमा चाहिँ डाइरेक्टली डिपेन्डेन्ट हुँदैन। अब योभन्दा पहिला चाहिँ लिनियर सर्किटको चाहिँ मा युज हुने कम्पोनेन्ट्सहरू भनेको चाहिँ यसको इक्जाम्पल, यसको कम्पोनेन्ट्सको इक्जाम्पल भनेको चाहिँ रेसिस्टर, क्यापेसिटर र इन्डक्टर भयो। सो अब नन लिनियर सर्किटमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको आउटपुट चाहिँ नन लिनियर सर्किटको आउटपुट चाहिँ is not dependent upon the input of the circuit. अब इनपुटमा डिपेन्डेन्ट त हुने भयो, तर not totally dependent, entirely dependent upon the input of the circuit. त्यस्तै यसले it does not follow the Ohm's law, it doesn't follow Ohm's law है। त्यस्तै अनि it doesn't follow superposition theorem. त्यस्तै यसको ग्राफ चाहिँ है, it do not have linear graph है। अब यसको ग्राफ चाहिँ लिनियर हुँदैन है। सो भनेको यसको ग्राफ चाहिँ यस्तो खालको हुनसक्छ। यदि भोल्टेज र करेन्टलाई चाहिँ यसलाई एकमा चाहिँ गऱ्यो भने यस्तो खालको चाहिँ ग्राफ चाहिँ यसको बन्न सक्छ है। नाउ अब यसको इक्जाम्पल चाहिँ यसमा युज हुने नन लिनियर सर्किटको चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ छन् डायोडहरू है। यसको चाहिँ नन लिनियर सर्किट कम्पोनेन्ट्सहरू चाहिँ डायोड भयो, ट्रान्जिस्टरहरू भयो है। डायोड, ट्रान्जिस्टरहरू अनि एम्प्लिफायरहरू भयो। यिनीहरूको चाहिँ यो चाहिँ नन लिनियर सर्किटको चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ अथवा इक्जाम्पलहरू चाहिँ भयो है त। सो आजको चाहिँ लेक्चरमा चाहिँ यति नै गरौँ। नेक्स्ट पार्ट चाहिँ हामी अब नेक्स्ट भिडियोहरूमा चाहिँ कभर गर्दै गरौँला। मेस एनालाइसिस, नोडल एनालाइसिसको भिडियोहरू चाहिँ नेक्स्ट पार्टमा चाहिँ हामी कभर गर्नेछौँ। त्यस्तै अनि डिफ्रेन्ट थ्योरम्सहरू, नोडल एनालाइसिस छ, मेस एनालाइसिस भइहाल्यो होइन, नोर्टन्स थ्योरमहरू, सुपरपोजिसन थ्योरमहरू एन्ड अझै धेरै कुराहरू चाहिँ छ, हामी नेक्स्ट भिडियोमा चाहिँ कभर गर्दै जाउँला। एन्ड I hope यो भिडियोबाट चाहिँ तपाईँहरूले चाहिने कुराहरू चाहिँ बुझ्नुभयो, सर्किटहरू चाहिँ सर्किटको कम्बिनेसन होइन, अनि त्यस पछाडि किर्चफ्स लहरू चाहिँ के के छ त्यो बुझ्नुभयो र लिनियरिटी अफ सर्किट चाहिँ बुझ्नुभयो। I hope यो भिडियो चाहिँ तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ। साथै तपाईँहरूलाई चाहिने अझै चाहिँ तपाईँहरूको चाहिँ के के आवश्यकताहरू छ हामीलाई चाहिँ कमेन्ट गरेर लेखिदिनु भयो भने तपाईँहरूलाई चाहिँ कस्तो कस्तो भिडियोहरू चाहिँ निड छ होइन, त्यो चाहिँ हामीलाई कमेन्टको थ्रुबाट चाहिँ एक्सप्रेस गरिदिनु भयो तपाईँहरूको थट्सहरू भन्यो भने हामीलाई अझै धेरै मोटिभेटिङ र अझै धेरै हामी यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूको लागि लिएर आउने चाहिँ कोसिस गर्नेछौँ। साथै यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, सरी च्यानललाई चाहिँ सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट चाहिँ गरिदिनु होला। र सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो भिडियोको थ्रुबाट चाहिँ केही सिक्ने मौका चाहिँ दिनु होला भनेर चाहिँ आजको यो लेक्चरलाई चाहिँ इन्ड गरौँ। Thank you.